रवि लामिछानेको कडा निर्देशनपछि सरकारभित्र नयाँ बहस सुरु भएको छ। मन्त्री र संसदलाई गैरकानुनी गतिविधिमा नलाग्न र देखावटी काम नगर्न रविको चेतावनी। उता सभामुखको रुलिङपछि गृहमन्त्री र परराष्ट्र मन्त्री संसदमा उपस्थित भएर जवाफ दिन बाध्य भएका छन्। तर प्रधानमन्त्री बालेन शाहलाई गरिएको रुलिङ भने अझै कार्यान्वयन हुन बाँकी छ। आखिर संसदमा के के प्रश्न उठे, मन्त्रीहरूले के जवाफ दिए र प्रधानमन्त्री बालेनमाथि सभामुखको रुलिङ किन अझै बाँकी छ? आजको भिडियोमा यी सबै विषयमा पुरा जानकारी दिन्छौँ, त्यसैले भिडियोको अन्तिमसम्म हामीसँग रहनुहोला। अब सुरु गरौँ आजका प्रमुख समाचार। सांसदका गतिविधिहरू अमर्यादित र मन्त्रीहरूसँगै पनि असमझदारी बढ्न थालेपछि बुधबार रासपा सभापति रवि लामिछानेले दुवैलाई सँगै राखेर पार्टीको तर्फबाट निर्देशन दिएका छन्। संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थिति भएकाले बुधबार सांसद र मन्त्रीहरूसँग सभापतिको तर्फबाट रविले छलफल गरेका थिए। संसदीय दलमा भएका सबै उपस्थित बैठकमा लामिछानेले कडा निर्देशन दिएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार सभापति लामिछानेले मन्त्रीहरूका काममा सांसदहरूले नै प्रश्न उठाउने अवस्था बनेकाले अब कार्यशैली फेर्न निर्देशन दिएका छन्। उनले कार्यशैली फेर्ने तर मन्त्री चाहिँ नबदल्ने आश्वासन दिएका छन्। पार्टीकै मन्त्रीहरूले सांसदका कुरा नसुनेको भन्दै संसदमै असमझदारी सिर्जना भइरहेको छ। मन्त्री र सांसदहरूबीच सवाल जवाफ हुने अवस्था समेत रासपामा देखिएको छ। आजको बैठकमा यो कुरा पनि उठेपछि सभापति लामिछानेले मन्त्रीहरूलाई लेख्ने प्रश्नको आफूलाई पनि बोधार्थ दिन निर्देशन गरेका छन्। सभापतिले बोधार्थ दिएर मन्त्रीहरूलाई प्रश्न लेख्नुहोस्, म पनि अध्ययन गर्छु। बैठकमा सभापति लामिछानेले भनेका थिए, सांसदहरूलाई जनताको प्रश्न छ, सांसदहरूको प्रश्न मन्त्रीलाई छ। सांसद दल र सरकार बीचको समन्वय अझै प्रगाढ बनाऊ। उनले सरकार जति शक्तिशाली छ त्यस्तै गरी इतिहासमै सबै प्रतिपक्षीहरू एकै ठाउँमा उभिएको ख्याल गर्न ध्यानाकर्षण गराएका थिए। उनले सांसदहरूका आचरण र मर्यादाहरूमाथि पनि प्रश्न गर्दै सदनको उपस्थिति लगायतका विषयमा समेत निर्देशन दिए। सांसदहरूले मर्यादाहीन ढङ्गले बोल्ने, संसदकै बैठकमा भङ्ग गरेर हिँड्ने लगायतका गतिविधि हुन थालेपछि सभापति लामिछानेले त्यतातर्फ इङ्गित गर्दै उनीहरूले आचरणमा बस्न ध्यानाकर्षण गराए। उनले अमर्यादित गतिविधि गरेर रमिता नदेखाउन चेतावनी दिए। सदनमा नियमित हुनैपर्छ, संसद नियमावली आफै बनाउने, पास गर्ने अनि पालना नगर्ने भन्ने हुन्न। सभापति लामिछानेले बैठकमा भने, अमर्यादित गतिविधि गरेर रमिता नदेखाउनुहोस्। सांसद र मन्त्री दुवैले आफ्नो व्यवहार र गतिविधिमा संसदीय मर्यादा कायम गर्नुपर्छ। राजनीतिक दल बन्न निश्चित समय लाग्ने उल्लेख गर्दै उनले अहिले भएको संरचनालाई राम्रो बनाएर लैजान उनको धारणा थियो। उनले जे मन लाग्यो त्यही गर्ने र यही 5 वर्षको लागि मात्र आएको जस्तो गर्ने हो भने त्यस्तालाई ठाउँ नहुने चेतावनी दिए। लगानी बिना बाटोमा पद भेटे जस्तो लाग्छ भने केही भन्न सकिन्न, सभापति लामिछानेले भने। राजनीति 5 वर्ष मात्रै गर्ने हो भने फुलमाला लगाएर विदाई गरिदिन्छु। सांसद र मन्त्रीहरूले आफ्नो गतिविधि पारदर्शी बनाउनु पर्ने उल्लेख गर्दै उनले संसदमा बोल्ने विषय, भ्रमण, भेटघाट लगायत गतिविधिबारे पार्टीलाई जानकारी गराउन निर्देशन दिए। आरएसपी पल्स एपमा गतिविधि अपडेट गर्नुपर्छ। संसद र मन्त्रीहरूले आफ्नो काम तथा गतिविधिको विवरण नियमित रूपमा एपमा राख्नुपर्छ, सभापति लामिछानेले भने। पार्टीभित्र आपसी समन्वय र संवाद नभइरहेको बारे आएको गुनासोलाई पनि उनले सम्बोधन गरे। घमण्ड त्यागेर आपसी समन्वय र संवादमा काम गर्नुपर्छ, सभापति लामिछानेले बैठकमा भने। संसद र मन्त्रीहरूबीच सहकार्य समन्वय भए मात्रै सरकार प्रभावकारी हुन्छ। एकअर्कासँग स्पष्ट रूपमा संवाद गर्नुहोस्। उनले संसदीय भूमिकामा मर्यादित र जिम्मेवारी बन्न निर्देशन दिए। राखो काम भन्दा पनि प्रचारमुखी गतिविधिमा लागेकोमा पनि सभापति लामिछानेले असन्तुष्टि व्यक्त गरे। संसदमा कसरी प्रस्तुत हुने र आफ्नो भूमिका अनुसार कसरी व्यवहार गर्ने भन्नेमा ध्यान दिनुपर्छ। जनताले परिणाम खोजेका छन्, प्रचारभन्दा परिणाममुखी काममा ध्यान दिनुहोस्, सभापति लामिछानेले भने। अध्ययन र सिकाइमा ध्यान दिनुहोस्। सांसदहरूले आफूले के गर्न मिल्ने र के गर्न नमिल्ने, सदनमा कसरी प्रस्तुत हुने, सरकार र जनतासँग कसरी प्रस्तुत हुने बारे अध्ययन तथा विश्लेषण गर्नुपर्छ। उनले अबको बैठक संसदीय दलका नेतासहित बस्ने जानकारी पनि बैठकमा गराएका थिए। बैठकले रासपा संघीय संसदीय दलको विधान सामयिक संशोधन गर्न कार्यदल कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा प्रकाश चन्द्र परिवार, क्रान्ति सिका धिताल र गणेश कार्की रहेको कार्यदल गठन गरेको छ। बैठकपछि बाहिर आएर पनि सभापति लामिछानेले धेरै सांसदहरू भएको ठूलो राजनीतिक दलभित्र कुनै विषय बोल्दा कतिपय विषय चिप्लन सक्ला, केही हुन सक्ला भनेर मात्र यो छलफल भएको बताए। हामी धेरै छौँ, धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरू बोल्दा केही विषय विवादमा पर्छ, त्यसैले हामी सम्हाल्छौँ, सभापति लामिछानेले भने। संसदमा प्रस्तुत हुने विषयबारे आम नागरिकबाट पनि प्रश्न आएको र पार्टी पङ्क्तिमा पनि कुरा आएकाले मन्त्री लगायतका विषयमा केही छन् कि भनेर छलफल भएको उनले बताएका छन्। त्यसैगरी सभामुख डोलप्रसाद अर्यालको रुलिङ अनुसार गृहमन्त्री सुदन गुरुङ र परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाफ दिएका छन्। एक भदौको बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा संसदमा गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाफ दिन सरकारले निर्देशन दिएका थिए। नेपाली कम्युनिस्ट पार्टीका सांसद शर्माले गत साउन 22 गते जाजरकोट भूकम्प प्रभावित क्षेत्रको विषय उठाएका थिए। जाजरकोट भूकम्पबाट प्रभावित जाजरकोट र सल्यानमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर उनले सरकारलाई जवाफका लागि 9 दिनको अल्टिमेटम दिएका थिए। सरकारले जवाफ नदिएपछि सभामुखसँग रुलिङको माग गरेका थिए। त्यसअनुसार सभामुखले एक भदौमा रुलिङ गरेका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री गुरुङले यो विषयमा जवाफ दिएका हुन्। जवाफका क्रममा उनले सरकारले मापदण्ड अनुसार काम गरिरहेको बताएका छन्। साथै भदौ 1 गते नै सभामुख घिमिरेले सांसद असिका तामाङले उठाएको विषयमा जवाफ दिन सरकारलाई निर्देशन गरेका थिए। रासपा सांसद तामाङले धादिङको सन्तोष राईको शव कम्बोडियामा रहेको तर नेपाल ल्याउन सरकारले आवश्यक पहल नगरेको भन्दै प्रश्न उठाएकी थिइन्। यो विषयमा जवाफ नआउन्जेल सदनमा उभिने चेतावनी दिएपछि सभामुख अर्यालले सरकारका नाममा रुलिङ जारी गरेका थिए। यो विषयमा मंगलबार परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभामा उपस्थित भएर जवाफ दिएका हुन्। सरकारले काम गरिरहेको भन्दै मन्त्री खनालले अवैधानिक रूपमा विदेश गएकालाई नेपाल फर्काउन सन्दर्भमा कानुनी कठिनाई रहेको समेत बताएका थिए। भदौ 1 गते नै सभामुख अर्यालले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि रुलिङ गरेका थिए। सभामुखको यो रुलिङ भने कार्यान्वयन हुन बाँकी छ। यस्तै सभामुख अर्यालले प्रतिनिधि सभामा नियमावलीको नियम 56 अनुसार यही भदौ 10 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तय गरेका छन्।